अहिले चाहिँ झमक्क रात परेको छ। Hello, good morning. आज चाहिँ हामी लाग्यौँ कहाँ हिँड्यौँ त भन्ने कुरा चाहिँ साथीहरू पुगेपछि देखाउनेछौँ। कहाँ लाग्यो लाग्यो हिँडेपछि अनगिन्ती यात्राहरू पुरा गर्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ आइसकेको छौँ साथीहरू। नेपालको बनेपा हो यो। म बनेपा बजार देखाउँछु है त। धुलै धुलो भएर क्यामेरा नै धुलै सरिसक्यो। हामी चाहिँ अहिले यस्तो ठाउँमा आइसकेका छौँ। भिडियो बनाउनलाई चाहिँ बुढाको मोबाइल बजेको बजेको भएर मैले भ्लग बनाउन नसकेको हो। अहिले चाहिँ यहाँ नेटले नछुने ठाउँमा आइपुगेकोले गर्दा बजाउने कुरा चाहिँ मरिगयो, त्यही भएर मैले भ्लग बनाएँ फेरि साथी। के खतरा डाँडा रहेछ हेर्नु त, मन्जुश्रीले काटेको जस्तै खतरा रहेछ। यसरी जाँदैछौँ साथीहरू इन्द्रावती नदीको किनार किनार। मैले त आज मेरो कान टालेर हो कि क्या गलत गलत मात्रै सुन्दैछु। साथीहरू पनि अगाडि अगाडि जाँदैछन्। यात्रा लामै छ जस्तो छ। चाहिँ चौतारा जाने बाटो छोडेर ए दायाँ लाग्यौँ, दायाँ दायाँ लाग्यौँ। अहिले चाहिँ हामीहरू सुनकोसीको किनारै किनार गइरहेका छौँ। यता पारीतिर चाहिँ होटलहरू नि यस्तो रहेछ। कस्तो स्टाइल स्टाइलको होटलहरू बनाएको रहेछन् यतातिर, जङ्गलको फेदतिर होटलहरू, यस्तो घरतिरै घरतिरको बाटो खतरा छ। अब चाहिँ हामी सुनकोसी छोडेर भोटेकोसीतिर लाग्यौँ। भोटेकोसी बलेफी, बलेफी अरे। यो चाहिँ भोटेकोसीको कति गहिरो है यो।
पल्लो चाहिँ भोटे खोला, ऊ त्यो यतापट्टिबाट आउने, यो चाहिँ जलबिरे।
ए
अनि सुनकोसी चाहिँ कता हो? अझै जानुपर्छ? अब ल खतम। जलबिरे
जाउँ।
नहिँडेको धेरै भयो कि क्या त्यसो हो?
कति मान्छेहरूले कति मेहनत गरेका हौ यो कोसीको किनारमा, कति मेहनत गरेका यस्तो छ। अत्रो मनाकामना गाडी आएछ। हामी चाहिँ खाडी चोर हो कि खाली चोर आइपुगिसक्यौँ। अब चाहिँ यो पुलबाट यता जाने हो, त्यसै सिधा जाने। यहाँ चाहिँ अब बुढाले के किन्ने हो? तातो तातो न्यानो न्यानो लुगा किन्ने होला। छक्क अनि मक्ख भएको छ, छक्क र मक्ख हुनुभएको छ। हामी चाहिँ पुल तरेर आइसकेका छौँ साथीहरू। अब लाग्यो मासतिर। बुढाले खाजा बजारमा नखाने रे, गाउँ गाउँ साइडमा गएर खाजा खानुपर्छ भनेर भन्नुभयो। भोक पनि लागेको अवस्था छ। तल मान्छे चलाउँदैछ। यहाँ चाहिँ मान्छे पोल्ने ठाउँ रहेछ, मान्छे पोल्दैछ। मलामी चाहिँ दुई तिनजना मात्र रहेछ, धेर छैन रहेछ मलामीहरू। यतै माथिबाट हेर्दैछन्। कस्तो खालको ठुम्का हो परको त, डरलाग्दो।
यहाँ
यहाँ चाहिँ हामी बाइकमा मोबिल हाल्नको लागि चाहिँ यहाँ आइपुगेको छौँ साथीहरू। यस्तो हेर्दाखेरि चाहिँ राम्रै रहेछ। यहाँनिर चाहिँ बजार जस्तो रहेछ अनि माथिबाट हिमालले ढाकेको यस्तो ठाउँ छ साथीहरू। यो चाहिँ घाम अहिले टलक्क लागेको भए यो हिमाल राम्रो देखिन्थ्यो, तर यो घाम राम्रो नलागेको कारणले गर्दाखेरि हिमाल पनि सानो देखेको छ। अनि मेरो मोबाइलको ब्याट्री पनि लो भएको कारणले होला यस्तो छ। यो चाहिँ पुरा हरिण खेल्ने डाँडा जस्तो छ। त कति धेरै छुर्पी, बाफरे कति राम्रो राम्रो।
यहाँदेखि कति हो? ल।
अहिले चाहिँ झमक्क रात परेको छ। हामीहरू यहाँ आइपुग्यौँ यति बेला। अब यतातिर होटल खोजेर बस्नुपर्ने हुन्छ साथीहरू। यस्तो जाडो छ कि हातले मोबाइल समातेको छैन, जिब्रो पनि लटपट्टि गएको छ। त्यही भएर अब भिडियो चाहिँ आजको लागि चाहिँ यहीँ बन्द गर्नु पर्ला। फेरि भोलि डाँडा काँडा के कस्तो छ म यो ठाउँको भिडियो चाहिँ फेरि ल्याउने छु। निरन्तर भिडियोलाई चाहिँ वाच गरिदिनु होला। Thank you so much.